शिल्पा पोखरेलज्यू अनि छवि बा, छविराज ओझा ज्यूको एकदम सिनियर एक्टर, साथमा सिनियर मेकरहरूको विषयमा दुःखलाग्दो कुरा हो, चिन्तनको विषय हो, सबैले बोलेको अवस्था हो। दर्शक भनेको हाम्रो भगवान् हो, दर्शकहरूले नराम्रो कमेन्ट गरिरहेको अवस्था हो यो। त्यो बेला मैले उहाँको एकदम व्यक्तिगत आचरणको विषयमा बोल्ने म तपाईँको फिल्म इन्डस्ट्रीको ठुलो, एकदम ठुलो हस्ती पनि होइन, विद्वान पनि होइन, म समालोचक पनि होइन। र पनि यो चाहिँ म पक्कै पनि हो कि शिल्पा पोखरेलज्यूको चाहिँ अब जसरी उहाँलाई इन्डस्ट्रीमा कसरी ल्याइयो, कला क्षेत्रमा कसरी ल्याइयो, अब मैले नै उहाँलाई चाहिँ इन्डस्ट्रीमा चाहिँ अब सिनेमा क्षेत्रले चाहिँ गड फादर भन्छ, तर एक्चुअली चाहिँ फर्स्ट इन्ट्री चाहिँ कला क्षेत्रमा मैले नै उहाँलाई गराएको भएर बिचमा यो कुराहरू मिडियामा आएन, किनभने जति बेला समयले माग्छ त्यति बेला मात्र बोल्नुपर्छ यो कुराहरू। त्यस्तै गरी मैले मेरो आफ्नै सर्कलको साथीभाइहरूलाई त थाहा छ, रोशन कुमारजीले नै शिल्पा पोखरेलज्यूलाई चाहिँ यताको जन्म दिनुभएको, चलचित्र क्षेत्र या कला क्षेत्रमा उहाँले जन्म दिनुभएको छ भनेर भयो र भएको छ भन्ने कुरा मेरो सर्कलको साथीहरू र समकालीन मित्रहरूलाई थाहा थियो। अनि अहिलेको केसमा चाहिँ अब यसरी मेरो खोज, कुनै बेलाको मेरो खोजलाई अहिले यो खालको चिन्ताको भइरहेछ। उहाँको जीवन को चाहिँ एकदम महत्त्वपूर्ण घडी जुन विवाहको कुरा छ, विवाहको कुरा चाहिँ ब्रेकअपको स्थितिसम्म आएको केसमा मैले पनि बोलिरहने चाहिँ यो मेरो अधिकारभन्दा पनि एउटा समयको माग जस्तो लाग्छ। यस्तै गरी त मेरो सिनेमा जुन जैसेको होसमा चाहिँ म एउटा नायकको रूपमा थिएँ, यो जेसुकै होस् सकिने बित्तिकै एज अ मेकर डिरेक्टरको हिसाबमा म भाग्यको यसरी कुरा गर्दै गर्ने क्रममा चाहिँ उहाँहरूको पनि कुरा जोडेर आउनुको अर्थ चाहिँ यो पनि हो। उहाँको म गड फादर एन्ड एक्चुली म गड फादर नभए भए उहाँप्रति मेरो बोल्ने सायद मेरो विषय नहुन सक्थ्यो। अब उहाँको गडफादर जुन कि उहाँ मेरो चेलीलाई यो खालको अवस्था आएको छ, दुःखको कुरा भनिरहनु पर्दा जनताले चाहिँ उहाँको चलचित्र क्षेत्र नै अब सकियो कि क्या हो भन्ने जस्तो अवस्थामा, अनि यस्तो केसमा चाहिँ मैले बोलेको मात्र हो यो, नत्र वास्तवमा मैले जुन उहाँको पूर्वपतिको कुरा गर्नुभयो यहाँले शिल्पाजीको, अनि छविबाजीको पूर्वपत्नीको कुरा पनि आउला अहिले, यस्तो यस्तो केसमा चाहिँ मैले उहाँहरूको चाहिँ व्यक्तिगत आचरणमाथि मैले बोल्ने भन्दा पनि मेरो सिनेमाको लागि अब मेरो अपकमिङ प्रोजेक्ट र मेरो जीवनको लाइफ स्टोरीको स्ट्रगलको कुरा गर्दै गर्ने क्रममा चाहिँ अहिलेको तत्कालीन समसामयिक कुरा यो हो कि चलचित्र क्षेत्र मात्र होइन, देशलाई नै एक किसिमको चलचित्र क्षेत्रप्रति नकारात्मक सन्देशहरू गइरहने क्रममा कमसेकम यो नकारात्मक स्थितिको चाहिँ अन्त्य होस्, पोजिटिभ रिजल्ट आओस्, सबैलाई चकित पार्ने गरी छवि बा र शिल्पा पोखरेलको मिलन होस्, यस्तो खालको चाहिँ म एउटा शुभचिन्तकको नाताले यहाँ बोलिरहेको छु।
आफू गडफादर भन्नुभयो है शिल्पाको निम्ति।
गडफादर मैले भने नि त, अब कतिपय हाम्रो नर्मल अडियन्सलाई थाहा नहुन सक्छ।
जस तपाईँले शिल्पालाई फिल्मी क्षेत्रमा सुरुमा तपाईँले ल्याउनु भएको हो।
हजुर, कतिपय अडियन्सलाई थाहा नहुन सक्छ गडफादर भनेको के हो भन्ने कुरा, र पनि त्यही हो।
जस कर्म एउटा राम्रो अवसर दिने मान्छे भनेर बुझौँ न, होइन र?
शिल्पासँगको पहिलो काम के हो?
हजुर, सही कुरा। म यता सरले भन्नुभयो, शिल्पालाई पहिलो काम, शिल्पाजीलाई कुन काम दियो भन्ने केसमा मैले भने नि त, जस्तै विकास बस्यालजीको कुरा यहाँ मैले गर्नै पर्ने हुन्छ। विकास बस्यालजी जो विकास बिसीजी पनि लेख्नुहुन्छ, उहाँ सिनेमा क्षेत्रमै हुनुहुन्छ। उहाँ पहिला एज अ एडिटर हुनुहुन्थ्यो, सिरियलको एडिटर हुनुहुन्थ्यो। सिरियलको एडिटर हुँदाखेरि चाहिँ उहाँसँग मेरो चिनजान भेटघाट हो। डिरेक्टर प्रमाणु प्रधान हुनुहुन्थ्यो, उहाँको चाहिँ म चिफ एडी थिएँ त्यो सिरियलको।
थाहा नभएर थाहा छैन नि त मलाई।
अनि त्यही क्रममा चाहिँ के अरे विकासजी र शिल्पाजी चाहिँ लिभिङ टुगेदरमा हुनुहुन्थ्यो जुन बेला। अनि त्यति बेला विकासजीको रिक्वेस्ट अनि हाम्रो प्रमाण प्रधान डाइरेक्टरको रिक्वेस्ट अनि त्यसपछि हाम्रो शिल्पा पोखरेलज्यूको ममको पनि रिक्वेस्ट, उहाँहरूसँग मेरो फ्यामिली रिलेसन थियो। अनि उहाँहरूको रिक्वेस्टले गर्दा अनि एज अ मेरो धर्म कास्टिङ डिरेक्टर, त्यति बेला म कास्टिङ डिरेक्टर को रूपमा थिएँ। किलो ट्याङ्गो माइकेल घरपेटी बा त्यतिखेरको मेगा हिट सिरियलहरू मैले चाहिँ फिल्महरूमा धेरै स्ट्रगल गरेपछि फिल्ममा चिफ एडीको काम पनि छोडेर अनि यता सिरियलतिर, किनकि मैले अपराध भन्ने सिरियलमा पहिला पनि क्राइम स्टोरीको रूपमा एकदम सत्य घटनामा आधारित क्राइम स्टोरी थियो त्यो अपराध, त्यसले धेरै युवा प्रतिभाहरू जन्माउने काम गरेको थियो अपराधले पनि। यस्तै गरी किलो ट्याङ्गो माइक यो घरपेटी बाले पनि अहिलेको हिट लिस्टमा भएको हिरो एक्टर हिरो हिरोइनहरू जन्माउने काम भएको थियो। त्यस्तै गरी म चाहिँ सिनेमामा धेरै नजिक पनि भएको, सिनेमामा मैले कन्टिन्यू काम पनि चिफ एडीको रूपमा काम पनि गरेको केसमा अनि घरपेटी बाको डिरेक्टर त्यति बेलाको शिशिर सुवेदी अनि किलो ट्याङ्गो माइकको डिरेक्टर लक्ष्मण पौडेलजी जो अहिले तपाईँको भोइस अफ नेपालको पनि डिरेक्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई एज अ कास्टिङ डिरेक्टर रूपमा अफर गर्नुभयो।
अनि त्यसपछि मैले कास्ट आफ्नो धर्म र आफ्नो कर्म गर्ने क्रममा चाहिँ अब शिल्पाजीको थ्रुबाट पनि मलाई चाहिँ ल उहाँलाई चाहिँ मौका दिइदिनु पऱ्यो, खेलाइदिनु पर्यो भन्ने केसमा चाहिँ मैले शिल्पाजीलाई चाहिँ कान्तिपुर टेलिभिजन लिएर आएँ। लिएर आएपछि अनि डिरेक्टर मार्फतबाट पनि उहाँ ओके भएपछि अनि त्यसपछि घरपेटी बिहामा उहाँको डेब्यू भयो। त्यसै गरी विभिन्न music video, photoshoot, first photoshoot पनि मैले गराएँ उहाँलाई। फर्स्ट म्युजिक भिडियो पनि लोकगीतमा चाहिँ तपाईँको उमेश गुरुङजीलाई भेटाइदिएर अनि उमेशजीसँग एज अ मोडलको रूपमा म पनि थिएँ। अनि त्यसपछि शिल्पाजीको पनि लोकगीतमा पहिला बढ्दै गयो प्रोसेसिङ। त्यसपछि फर्स्ट आधुनिक गीत पनि जसमा चाहिँ दिनेश जङ खड्काजी पनि हुनुहुन्थ्यो, अलिक भर्सटाइल एक्टर, त्यसपछि सुरज राणा बाजेजी पनि हुनुहुन्थ्यो। त्यसपछि त्यो फर्स्ट म्युजिक भिडियो गऱ्यो आधुनिक गीत, त्यसले फेरि टर्निङ पोइन्ट गरायो शिल्पाजीलाई, जुन कि अब दिनेश जङ खड्का सर लगायतको सुरज राणा बाज्यू हुनुहुन्थ्यो। सुरज राणा बाज्यूले फेरि त्यतिखेरको मुनाल शिशिर लगायतको डिरेक्टरलाई, म्युजिक भिडियो डिरेक्टरलाई भेटाइदिनु भयो। त्यसपछि शिल्पाजीले म्युजिक भिडियो फिल्डमा चाहिँ फर्केर हेर्नु परेन। त्यसपछि हाम्रो सिरियलहरू पनि केही समयमा सिरियल पनि बन्द भएको अवस्था अनि म्युजिक भिडियोमा उहाँको समय पनि नभएको अवस्थाले गर्दाखेरि एकदम ननमुभो रूपमा अगाडि बढ्दै गयो उहाँको कला क्षेत्र। त्यस्तै गरी तपाईँको अनि फिल्म यात्रा अगाडि बढ्दै गर्ने क्रममा त्यो बिच हामीले आगमन भन्ने सिनेमा सिरियल बनाएको थियौँ। त्यो सिरियललाई फिल्मको रूप दियौँ हामीले। अनि त्यो फिल्ममा पनि अनि शिल्पाजी नै प्रमुख पात्रमा हुनुहुन्थ्यो। अब त्यो त्यसपछि अहिलेको एकदम दिनेश साईजी हुनुहुन्छ, दिनेश साईजी जुन मोडल एसोसिएसनको एउटा उहाँको नेपाल मोडलिङ एजेन्सीको सायद उहाँ चेयरपर्सन हुनुहुन्छ, उहाँ एक्टरको रूपमा हुनुहुन्थ्यो।
खोर्सानी छैन, खोर्सानी।
लिडिङ क्यारेक्टरमा शिल्पा पोखरेलजी हुनुहुन्थ्यो। अनि भर्सटाइल एक्टर जो अहिले उहाँको सिनेमा इन्काउन्टर आउँदैछ दिनेश जङ खड्काज्यू, उहाँ पनि हुनुहुन्थ्यो। त्यस्तै गरी लगायतको धेरै ड्रामामा चाहिँ एकदम खारिएको कलाकार हुनुहुन्थ्यो। त्यो सिनेमा नै खासमा शिल्पाजीको चाहिँ फर्स्ट सिनेमा थियो आगमन भन्ने। अनि त्यो आगमन भन्ने फिल्म चाहिँ विभिन्न टेक्निकल प्रब्लम, प्रोड्युसरको नेपाली सिनेमाको समस्याको कुरा हो, प्रोड्युसरको अब बजेटको प्रब्लमले गर्दाखेरि अनि त्यो सिनेमा अड्कियो। अड्केपछि त्यसलाई हामीले पुरा गर्न पाएनौँ, त्यो सिनेमा बिचमा अड्क्यो। त्यो सिनेमालाई अगाडि बढाउने क्रममा विभिन्न टेक्निकल प्रब्लमले गर्दा अगाडि बढाउन सकिन, तर त्यो सिनेमा आधा सिनेमा भयो भने अब छिट्टै नै युट्युब मार्फतबाट भए पनि रिलिज गर्दैछौँ हामीले आगमन भन्ने सिनेमा
तपाईँले यति कुरा भनिराख्दा चाहिँ तपाईँको भेट चाहिँ शिल्पासँग कुन बेला कसरी र कुन आधारमा भयो कुनै प्रश्न भएन कि, यो अलिकति बुझाइदिनु न।
भयो। यहाँले एकचोटि फेरि यो इन्टरभ्यूमा म के भन्न चाहन्छु भने, जस्तै एउटा सिरियल थियो, एउटा सिरियलमा प्रमाण प्रधान डिरेक्टर हुनुहुन्थ्यो, म एसिस्टेन्ट डिरेक्टर थिएँ।
ल्याउनु पऱ्यो कि? तपाईँले अघि भन्नुभयो कि शिल्पाज्यूको थ्रोबाट चाहिँ मैले त्यो सिनेमामा काम पाएँ भन्नुभएको थियो है, मिस्टेकली मैले सुने हो कि तपाईँले भन्नुभयो हो?
होइन होइन, त्यस्तो एक्चुली यहाँले एडिट गरेर हेर्नु होला।
होइन
एनिवे यो सधैँ कुराहरू
होइन, त्यो भन्दा पनि सुन्नुहोस् न, जस्तो कि छवि जो छविजीकोसँग छ उहाँले फिल्म गर्नुभयो फर्स्ट फिल्म, त्यतिखेर पनि के छविजीसँग फिल्म गर्न पुग्नु पनि तपाईँकै हात थियो कि के थियो?
कानमा भन्नु पढ्नु पऱ्यो भनेको।
यस्तो थियो। एक्चुली मैले भनेको छु खासमा दुःख लाग्दो कुरा जो पहिलाको कुराहरू के कस्तो थियो, छवि थ्रुमा पनि मेरै कारणले गयो। कसरी मेरो कारणले गयो भने मैले डाइरेक्ट छविबालाई नभेटाए पनि मैले उहाँको बेस तयार पारेँ नि। जस्तै मैले म्युजिक भिडियोमा उहाँलाई ट्रेन गराएँ, अनि त्यसपछि एज अ एक्ट्रेस मैले घरपेटी बिहामा उहाँलाई ट्रेन गराएँ, अनि त्यसपछि किलोट्याङ्गो माइकमा खेलाएँ, विभिन्न म्युजिक भिडियोमा खेलाएँ।
जस्तो तपाईँको भनाइ चाहिँ तपाईँले कामहरू गराउँदै गरेको भएर चाहिँ उहाँले छविजीसँग फिल्म गर्नको लागि बाटो खुल्यो भन्न खोज्नुभयो होइन?
फर्किन पुग्नुभयो हो त्यो एक्चुली।
जस्तो कि
मैले एउटा क्वेसन सोध्न चाहेँ तपाईँलाई होइन, शिल्पाजीले भन्नुभएको थियो उहाँको इन्टरभ्यूमा चाहिँ छवि बा मेरो गडफादर भन्नु भएको थियो होइन, अनि तपाईँ चाहिँ म भन्दै हुनुहुन्छ गडफादर त जसले भन्ने हो उसले भन्ने हो नि त, म गडफादर फलानाको हो भन्ने कुरा हुन्छ र?
त्यही त,
अब यहाँ यस्तो हुनसक्छ, मान्छेको विभिन्न समयमा विभिन्न कुराहरू हुनसक्छ। मैले शिल्पाज्यूलाई यो विषयमा चाहिँ केही पनि मेरो गुनासो छैन। त्यतिखेरको तत्कालीन अवस्थामा साक्षी नै हुनुहुन्छ। तत्कालीन अवस्थामा जतिले पनि मैले कहाँबाट उहाँलाई टिपेर लिएर आएँ, टपक्क जस्तै फुल टिप्छु त्यस्तै गरी मैले भन्नुभयो नि, एउटा प्रश्न पनि आएको थियो जुन विकास विशीसँगै
यसो सोध्ने कि हाम्रो त त्यो सुन्दैन नि त त्यहाँ।
म त मकैमा व्यस्त भएँ,
हुनुहुन्थ्यो, प्रमाण प्रधान डाइरेक्टरसँगै हुनुहुन्थ्यो, उहाँको मम्मी हुनुहुन्थ्यो, त्यहाँबाट नि उहाँहरूकै रिक्वेस्टलाई चाहिँ मैले मान्दै अनि मैले आफ्नो एज अ कर्म गरेँ।
जस तपाईँको अनुसार चाहिँ तपाईँलाई भन्नु पर्थ्यो गडफादर, उहाँले भन्नु भएन, ठिकै छ भन्ने कुरा हो होइन?
त्यो एक्चुली सिद्धार्थमा त्यही हो।
अनि त्यही त। अनि अर्को कुरा भनेको जस्तो अहिले उहाँ जसरी अहिले चाहिँ एउटा दुःखमा हुनुहुन्छ उहाँ होइन, यो अवस्थामा आइसकेपछि चाहिँ तपाईँको कुरा भएको छ कि छैन शिल्पाजीसँग?
अब यस्तो छ, एक्चुली लास्ट फेजमा उहाँले कसैको पनि फोन रिसिभ गरिराख्नु भएको नगरिराख्नु भएको अवस्था हो। अनि मैले पनि कुरा गर्न पाएको छैन, तर उहाँलाई मैले एज अ म्यासेजको थ्रु यो अवस्था जसरी यसरी यहाँ पनि मिडिया हुनुहुन्छ, मिडिया सबैभन्दा एकदम सबैभन्दा गहकिलो बोली भनेको मिडियाको बोली हो।
बुम छैन मरे।
मिडिया मार्फत पनि मैले शिल्पाजीलाई भनिरहेको छु अहिले, केही मिडियासँग मैले पहिला पनि कुरा गरिसकेँ।
यही हो, जीवन एउटा सम्झौता हो। अनि महिला हिंसाको कुरा पनि छ, कानुनी रूपमा तपाईँलाई सायद अन्याय भयो, तर व्यावहारिक रूपमा नेपालीको धरातल हेर्नुहोस्, नेपालीको एउटा कुरा चाहिँ मलाई थाहा छ कि शिल्पा पोखरेल सिनेमा या कलाको लागि जन्मेकी केटी हुन्। किनभने मैले भनिरहेको अवस्थामा शिल्पा पोखरेल र मेरो सम्बन्ध भनेको एज अ जतिखेर राइज थियो र जतिखेर इन्डिङ थियो त्यतिखेरसम्म पनि सम्बन्ध एकदम हाम्रो सम्बन्ध गुरु र चेली जस्तो एकदम
कसले खिच्यो?
पोजिटिभ रिलेसन थियो। त्यो पोजिटिभ रिलेसनमा उहाँलाई म एकदम नजिकबाट चिन्थेँ। उहाँलाई नजिक, यति नजिकबाट कि उहाँको मम्मीलाई भन्दा पनि कुनै बेला मलाई कुरा सेयर गर्नुहुन्थ्यो उहाँले।
अब लास्ट क्वेसन एउटा गर्नु
त्यो केसमा उहाँ धन सम्पत्तिमा त्यस्तो लालच हुने केटी या लालच हुने महिला या भनौँ न एक्ट्रेस पक्कै पनि होइन।
है, दिक्क लागिसक्यो।
अब अहिले कुराहरू विभिन्न मिडियाको थ्रुबाट आयो कि या विभिन्न षड्यन्त्र मार्फतबाट आयो कि, अनि त्यो पैसाको लागि त होइन, तर उहाँले चाहिँ कानुनी रूपमा चाहिँ कसरी हुन्छ मलाई चाहिँ छुटकारा चाहियो भनेर भनिरहनु भएको अवस्था हो यो। अनि त्यसरी मलाई पैसा सिधै चाहियो भनेर भनिरहेको अवस्था पनि होइन होला। कानुन, नेपालको कानुनले मलाई न्याय दिन्छ, नेपालको कानुनले चाहिँ जस्तो खालको सेफ ल्यान्डिङ दिन्छ, म तयार छु भन्नुभएको अवस्था हो यो उहाँको खास त्यस्तो जस्तो।
अनि सुन्नुहोस् न, तपाईँले चाहिँ जस्तो कि शिल्पाजीको पहिलो पतिको बारेमा पनि, पहिलो श्रीमानको बारेमा पनि बोलिराख्नु भएको छ होइन, अब उहाँको बारेमा मिडियामा त्यति धेरै आइरहेको छैन, हुनुहुन्थ्यो अरे भन्ने मात्रै छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ फोटोसहित नै देखाएर उहाँ हो भनेर देखाइराख्दाखेरि तपाईँलाई केही त्यस्तो अप्ठ्यारो सप्ठ्यारो केही भएको छ कि छैन?
यस्तो छ, मैले उहाँको फोटोसहित देखाएँ भन्दा पनि एज अ यहाँहरू यत्रो मिडियाहरू हुन्छ, मोर देन 50 मिडियाहरूसँग मैले कुरा गरिसकेँ, 50वटा मिडियासँग कुरा गरिरहँदाखेरि म यही भन्छु कि म खास शिल्पा पोखरेल र छवि ओझाजीको थ्रुबाट चाहिँ कुरा गर्छु भन्ने मान्छेसँग मैले बोलेको पनि भन्ने जो रेस्पेक्टेड मिडियाहरू हुनुहुन्छ उहाँहरूसँग मैले कुरा गरेकै छैन, उहाँहरूको फोन मैले रिसिभ गरेको पनि छैन। यस्तो हो, अब मैले अहिलेसम्मको एचिभमेन्ट मेरो के त, यो समयको माग हो कि अहिले रोशन कुमारसँग मिडिया ठोकिएको छ। म 25 इयर्स लाइक औपचारिक रूपमा मैले कला क्षेत्रमा प्रवेश गरेको पनि मोर देन 20 इयर्स भइसक्यो। अनौपचारिकमा त 25 इयर्सदेखि म सिनेमा कला क्षेत्रमा थिएँ। त्यति बेला यसरी मैले मिडियाहरू जुन मेरो लास्ट टाइम जेसुकै होसको सिनेमाको रिलिजको बेला पनि अब मैले यसरी 50 मिडियासँग कुरा गरेको थिएन। अब अहिले चाहिँ समयको माग भने नि मैले, जस्तै अहिले मेरो एउटा खोज, मेरो चेलीलाई समस्या परिरहेछ, समसामयिक रूपमा चाहिँ शिल्पा पोखरेलको समस्या भनेको सम्पूर्ण देशलाई नै समस्या भइरहेछ। किनभने अडियन्सहरूले त कमेन्ट गरिराख्नु भएको छ नि, यो राम्रो, यो नराम्रो, यो राम्रो, यो नराम्रो। यस्तो केसमा चाहिँ के हो भने उहाँहरूको समस्या समाधान मेरो एउटा मात्रै बोलीले उहाँहरूको समस्या समाधान त हुँदैन। तर कुरा यो हो कि मेरो भाग्यको, मेरो लाइफ स्टोरीको, मेरो जेसुकै होसको कुरा गर्ने क्रममा अनि यसरी शिल्पा र छविबाको चाहिँ चिन्तनको विषय भइरहँदाखेरि मैले केही शब्द बोलेको मात्र हो यो। न त उहाँहरूको व्यक्तिगत आचरणप्रति मैले कुनै पनि मिडियालाई आउनुहोस् म बोल्छु भनेर भनेको
होइन
अन्त्यमा भन्नु है।
होइन
अवस्था छैन।
तपाईँ यसरी शिल्पाको बारेमा बोलिरहँदाखेरि
होइन
हजुर,
होइन, शिल्पाजीको बारेमा बोलिरहँदाखेरि उहाँको श्रीमानसँग त तपाईँको कनेक्सन हुन्छ, उहाँको श्रीमानले चाहिँ के भन्नुभएको छ त्यो एन्सर दिनु न, लामो नलैजानु न, त्यो एन्सर दिनु न।
यस्तो अब मैले एक्चुअली भन्नुपर्दाखेरि उहाँको श्रीमान भन्नाले कुन चाहिँ श्रीमान, अलिकति छवि हो।
को नाम?
होइन होइन
पूर्वपति, शिल्पाको पूर्वपति विकासजी।
विकासजीको केसमा यस्तो छ, विकासजी र मेरो लङ टर्म, जसरी शिल्पाजी जब राइजिङ हुनुभयो, जसरी शिल्पाजी राइजिङ हुनुभयो त्यस्तै गरी विकासजी र मेरो रिलेसन त्यो हुँदै उहाँ चाहिँ एक हिसाबले फिल्म लाइनबाट उहाँ पलायन हुनुभयो आफ्नै कारणले। अनि त्यसपछि जब फेरि उहाँले सिनेमा बनाउनु भयो, आउनुभयो, अनि त्यसपछि भेट भएको थियो। मेरो सिनेमा भाग्यको एडिटिङ हुँदै गर्दाखेरि अनि उहाँको सिनेमाको पनि डबिङ हुँदै थियो, अनि त्यही क्रममा भेट भएपछि मेरो अहिलेसम्म विकासजीको सम्पर्क भएको छैन। हुनसक्छ मेरो फोनमा कन्टिन्यू।
होइन, अहिले तपाईँले जब हिजोदेखि तपाईँले इन्टरभ्यू दिइरहनु भएको छ, हजुरलाई चाहिँ शिल्पाजीको बुढो वा विकासजीले चाहिँ फोन कन्ट्याक्ट गर्दाखेरि हजुर सम्पर्कमा आउनु भएको छैन अरे, के तपाईँको विवाद कुराहरू चाहिँ भित्र विवादमा आएको हो भनेर क्वेसन गरिरहेको छ।
अब यस्तो छ, मैले उहाँसँग मेरो फोन त मलाई त छवि बाको आउला, शिल्पा पोखरेलज्यूको आउला, विकासजीको पनि आउला, अनि तर मैले एक्चुली फेस टु फेस उहाँहरूसँग कुनै तिनजना व्यक्तिहरू हुनुहुन्छ जो इस्युको कुराहरू छ अहिले, उहाँहरू तिनजना व्यक्तिसँग मेरो फेस टु फेस कुरा भएको छैन। अब हुनसक्छ एक दुईजना साथीहरूले चाहिँ त्यो मेरो फोन म चाहिँ यसरी बिजी भइरहँदाखेरि अर्को साथीले फोन उठाउँदाखेरि अनि मेरो चाहिँ जुन मेरो मानहानि नै हुने जस्तो कुरा गरेर फलानालाई दे, यो कहाँ छ, यसलाई यस्तो उस्तो भन्ने खालको एउटा धम्की चाहिँ आयो अरे।
धम्की टाइपको कुराहरू मेरो जो म मिडियाकर्मी नै हुनुहुन्छ उहाँ
कुन कुन किसिमको धम्की आयो तपाईँलाई चाहिँ? शिल्पाको बारेमा बोलेर आयो कि कसरी चाहिँ के कारणले धम्की गर्नुभयो?
होइन। अब सुन्नुहोस् न, वास्तवमा शिल्पाजी र छविजीको बारेमा बोलेर भन्दा पनि म आफ्नो सिनेमाको प्रचार प्रसार या आफ्नै लाइफ स्टोरी भन्दै जाने क्रममा अहिलेको तत्कालीन इस्युको कुरा आयो। इस्युको कुरा मेरो चेलीको लागि समस्या परिरहेको छ, चिन्तनको विषय हो, दुनियाँलाई चाहिँ चिन्तनको विषय हुन्छ भने मेरो त हिस्सा हो त्यति बेला, र मेरै खोजले नै अहिले ऊ यहाँ यो अवस्थामा आयो।
चेलीको कुरा निकाल्नु भयो तपाईँले होइन, शिल्पाजीको टिका लगाएको दाइ भाउजू सम्झना रौनियार र विकास रौनियारलाई पनि अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ होइन। तपाईँ चेली भनिरहँदाखेरि तपाईँलाई पनि कुनै किसिमबाट यो कारबाही आउला कि भन्ने तपाईँलाई डर छ कि छैन?
मलाई डर छैन, किनभने एज अ म पनि थोरै हुनु त हाम्रो उहाँहरू पनि मिडियाकर्मी हुनुहुन्छ होला, म पनि मिडियामा लगभग लगभग डाइरेक्टली इन्डाइरेक्टली 10-15 वर्षदेखि मिडियामै म आबद्ध भइरहेको हुनाले मलाई यो नेपाल गभर्मेन्ट यति कमजोर छैन कि जसले चाहिँ आफ्नो लाइफ स्टोरी र आफ्नो बारेमा कुरा बोल्दै जाने बित्तिकै आएर हिरासतमा लिएर जाने खालको त्यस्तो मिडिया पनि छैन पक्कै पनि। अब र लगिहाले पनि तपाईँको उनीहरू आफैले ओहो मिस्टेक गरेछु भन्ने फिल पक्कै पनि हुन्छ। किनभने म ढुक्क साथ भन्छु, अब मैले मेरो खोज शिल्पा पोखरेलको विषयमा अहिलेको चिन्तन दुनियाँको बहस भइरहँदाखेरि मैले पनि दुई शब्द आफ्नो उहाँको व्यक्तिगत आचरणलाई के डिस्टर्ब नहुने गरी मैले दुई शब्द बोल्दाखेरि मलाई कारवाही हुन्छ भने आउनुहोस् र कारवाही गर्नुहोस्।
त्यही त, अब तपाईँको चेलीलाई र तपाईँको अहिले चेली बहिनी र ज्वाइँ छविराज ओझा उहाँलाई चाहिँ अदालतले पक्राउ पुर्जी जारी गरेको छ होइन। तपाईँको हिसाबले चाहिँ कारबाही चाहिँ कस्तो होस् भन्न चाहनुहुन्छ?
मकै कहाँ अड्क्यो अड्क्यो मकै।
उहाँहरूलाई त 5 वर्ष जेल भनिसकेको छ अदालतले होइन।
हजुर,
यो कारबाही तपाईँको चेलीलाई होस् भन्नुहुन्छ कि नहोस् भन्नुहुन्छ, त्यो खुलाइदिनु।
अब यस्तो छ, यो कारबाही जस्तै यहाँहरू मिडियाहरू रेस्पेक्टेड मिडियाहरू धेरै विद्वान हुनुहुन्छ। म त खालि एउटा चलचित्र क्षेत्रमा अब अलिकति सानो एउटा नलेज भएको मान्छे जुन आफूले के काम गरिरहेको छु भनेर यो यहाँहरूमाझ यसरी देखाउने मौका पाइरहेको छु। अनि यसरी मलाई त्यो ल भनौँ न यसको कानुनहरू मलाई डिटेली थाहा पनि छैन र पनि यस्तो मैले आफ्नो विषयमा चाहिँ बोलिरहँदाखेरि मलाई चाहिँ कानुनी रूपमा कारवाही हुन्छ भन्ने कुरामा चाहिँ त्यो
होइन, थाहा भए पनि नभए पनि आफ्नै चेलीलाई तपाईँले आफ्नो ठाउँबाट सेफ साइडमा त राख्नुहुन्छ, तर अहिले त अदालतले त उहाँहरूलाई पक्राउ पुर्जी जारी गरेर खोजिरहेको छ।
धारणा के छ भन्ने कुरा। हजुर,
त्यो कारबाही चाहिँ होस् भन्नुहुन्छ कि नहोस् भन्नुहुन्छ भनेको क्या आफ्नो चेलीलाई चाहिँ,
त्यो अब त्यो चेलीलाई मात्र कारवाही, छविवाला चाहिँ कारवाही नहुने भनेर भन्नुभन्दा नि तपाईँले बुझ्नुभयो दुवैजनाको कुराहरू यस्तो छ।
दुवैजनालाई, मैले दुवैजना।
अब यो कानुनी रूपमा उहाँहरूलाई तुरन्त समाउने बित्तिकै 5 वर्ष जेल, 10 वर्ष जेल भनेर कुनै कानुनविदहरूले यहाँहरूलाई भनिरहनु भएको अवस्था त हो यो। तर वास्तवमा जब उहाँहरू दुईजना भेट्नुहुन्छ नि, भेटेर कुराकानी मिलिहाल्यो भने अगाडिको जुन पूर्व पत्नीको कुरा पनि छ छविबाको, उहाँले केस लगाउनु भएको कुरा छ, त्यो उहाँले केही क्षतिपूर्तिहरू माग गरे बमोजिमको या कानुन बमोजिमको क्षतिपूर्ति कुरा गर्नुभयो भने चाहिँ उहाँहरू लाइफस्टाइल फेरि मेरो विचारमा छविबा र शिल्पाजीको लाइफस्टाइल फेरि पहिला सेम टु सेम पहिलाको अवस्थामा आउँछ। त्यस्तो जेलै सजाय चाहिँ हुँदैन र हुनु पनि हुँदैन।
अनि अर्को कुरा पूर्व पत्नीको कुरा निकाल्नु भयो जुन हेमा ओझा होइन, तपाईँ र शिल्पा सँगसँगै हिँडिरहँदाखेरि, सँगसँगै यो मिडिया क्षेत्रमा काम गरिरहँदाखेरि तपाईँलाई पनि पक्कै पनि थाहा थियो होला छविको पहिला जेठी श्रीमती हुनुहुन्छ भन्ने है, अनि शिल्पाजीलाई पनि थाहा थियो होला, किन भन्दाखेरि छविको बारेमा त इतिहास पल्टायो भने सबै।
हजुर हजुर।
तर शिल्पाजीले चाहिँ मिडियामा, शिल्पाजीको फेसबुकमा पनि हेमा हुनुहुन्छ, तर शिल्पाजीले चाहिँ मिडियामा मलाई छविजीको फर्स्ट वाइफ हुनुहुन्छ भन्ने थाहा थिएन भनेर मिडियामा आउनु भएको छ होइन। अनि तपाईँलाई पनि थाहा थिएन हो शिल्पाजी के अरे छवि भएको जेठी श्रीमती हुनुहुन्छ?
अब एक्चुअली यहाँहरू रेस्पेक्टेड मिडियालाई म के भन्न चाहन्छु भने म शिल्पा पोखरेलको बहस गर्नलाई म यहाँहरूमा आज इन्टरभ्यू दिइरहेको होइन, तर गडफादर यो हो कि गडफादर बुझेँ, गडफादर यो हो कि मैले चाहिँ तत्कालीन अवस्थामा उहाँलाई A to Z स्ट्रगलको पिरियडमा मैले सपोर्ट गरेको थिएँ।
होइन, तपाईँ गडफादर भन्नुभएको छ नि त, म गडफादर हो भनिसकेपछि गडफादरले एन्सर दिनु पऱ्यो नि त। हो,
एज अ मिडियाको हरेक एङ्गलहरूमा उहाँलाई मैले short by short, take by take support गरेको थिएँ।
तपाईँले छविजीलाई शिल्पालाई छविजीसँग लाँदा भेट्दा उहाँको छविजीको ब्याकग्राउन्ड त पक्कै बुझ्नुभयो, अनि छविजीको जेठी श्रीमती हुनुहुन्छ हुनुहुन्न भन्ने चाहिँ थाहा थियो कि नै तपाईँलाई र शिल्पालाई?
हजुर, यस।
त्यति क्वेसन अन्तिममा है, अलि लामो भयो।
अब यो रेस्पेक्टेड मिडियामा त यहाँलाई म के भन्न चाहन्छु भने मैले उहाँलाई फर्स्ट म्युजिक भिडियो गराएँ, फर्स्ट सिरियल गराएँ, फर्स्ट सिनेमा पनि गराएँ। अनि मैले शिल्पाजीलाई छवि ओझाको मा मैले छवि ओझाजीमा पुऱ्याएँ भन्दा पनि मिडियालाई कतिपय मिडियाले पनि कभरेज गरेको कुरा हो। शङ्कर विशी भन्ने हुनुहुन्छ रेस्पेक्टेड उहाँ music video director plus Nepali film इन्डस्ट्रीको choreographer, उहाँले चाहिँ छविबालाई एउटा सिनेमामा हिरोइन चाहियो भनेपछि ल त्यसै मसँग काम गरेको एउटा मोडल बहिनी छ म ल्याइदिन्छु भनेर चाहिँ शङ्कर विशीजीले चाहिँ लानुभयो अरे। त्यो बिचमा मेरो यस्तो भयो, जसरी शिल्पाजी फिल्महरूमा टर्निङ ब्याक हुँदै म मेरो आफ्नो बिजनेस पनि छ, फायर एक्सटिङ्ग्विसर आगो निभाउने ग्यासको काम गर्छु म।
हजुर हजुर,
कहिले त्यो बिजनेसमा लागिरहेको हुन्छु, कहिले म अलिअलि मिडियाको काम पनि गर्छु। अनि मेरो आफ्नै पोस्ट प्रोडक्सनबाट चाहिँ मेरो कुनै एडहरू हुन्छ, कुनै डकुमेन्ट्रीहरू हुन्छ। त्यही क्रममा जसरी शिल्पाजीले फड्को मार्दै अरू अरू क्षेत्रमा अगाडि बढ्नुभयो, त्यस्तै गरी शिल्पाजी र मेरो पनि रिलेसन पछि कम हुँदै गयो। उहाँले भन्नुहुन्थ्यो म सिनेमाको लागि जन्मेको हो, त्यस्तै गरी उहाँले मलाई पनि बिर्सिँदै अनि सिनेमामा चाहिँ टर्निङ पोइन्ट गरेर
माइकमा सर्दा सबै देख्छ।
भनेपछि छविजीकोमा गइसकेपछि तपाईँलाई बिर्सिनु भयो शिल्पाजीले।
सिनेमामा पिकमा पुग्नुभयो। एक्चुली उहाँले चाहिँ छविबासँग जाने बेला म छविबासँग जसरी विकासजीसँग डिभोर्स भएर आएपछि रोशन मामा भन्नुहुन्थ्यो मलाई, मैले विकासलाई डिभोर्स दिएँ नि भनेर भन्नुभयो नि उहाँले।
हो,
त्यस्तै गरी मैले छविबालाई बिहे गरेँ नि भनेर मलाई सोध्नु भएन उहाँले।
यही कुरा शिल्पाजीले के भन्नुभएको छ, मेरो के अरे प्रेमी मात्र हुनुहुन्थ्यो उहाँ, मायाले चाहिँ मलाई बुढी भन्नुहुन्थ्यो, मेरो बिहे भएको छैन उहाँसँग भन्नुहुन्थ्यो।
हजुर हो, उहाँ हुनसक्छ एबिसिडी कोही हुनुहुन्छ होला, त्यो हुनुहुन्थ्यो होला, मलाई थाहा भएन, सरी।
हो यो कुरा।